त्यतिन्जेल यहाँ बस्नुहुन्छ भनेर त्यो अनुरूपमा हामीले लेखेका छौँ। त्यसको लागि अन्यथा नलिदिनु होला। We've been extremely fortunate to have you here at our center. During his tenure, he has conducted 88 significant ceremonies. Not one, not two, 88. Eight. It's quite a lot. All requiring the presence of highly qualified and experienced Buddhist master like him. He has been central to these activities. In addition to a wide range of ritual ceremonies and regular prayers, he has undertaken the following further commitments, extending his teaching to the wider community and local schools. माफ गर्नुहोस् है, मलाई आज रुघा पनि लागेको छ। भाइस प्रेसिडेन्ट अब हाम्रो उसले दिनुहुन्थ्यो, आज त दिनुभएको छैन किनभने। Anyway, thank you, thank you. उहाँको कमिटमेन्टहरू यस प्रकारका छन्। म श्रृङ्खलाबद्ध रूपमा पढ्न गइरहेको छु, किनभने उहाँको कमिटमेन्ट यो गुम्बामा मात्रै सीमित रहेन। उहाँले धेरै ठाउँमा अनि वाइडर कम्युनिटीलाई धेरै ठुलो टेवा पुर्याउनु भएको थियो। हाम्रै दोर्जे लुङरिक रिम्पोछेको teaching during the Buddha Jayanti celebration at the London branch उहाँले ट्रान्सलेट गरेर त्यहाँ योगदान पुर्याउनु भएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद। Delivered a Dharma talk to year 6 students at Sofa Primary School, Farnham. Actually, they were disabled. अनि majority students were disabled. त्यहाँ हामीसँग लगभग 45 टु 50 जना स्टुडेन्टहरू हुनुहुन्थ्यो। ती व्यक्तिहरू सबै डिसेबल थिए, तर गुरुको प्रेसेन्सले हामीलाई यस्तो खालको मन्त्रमुग्ध गराइदिनु भयो कि उहाँहरू साइलेन्ट बसिदिनु भयो। अनि त्यो साइलेन्स एउटा स्पिरिचुअल पावर नै थियो हाम्रो लागि। म पनि एउटा अर्कै प्रकारले स्टन भएँ। गुरुलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद। Delivered teaching to students at Abbey School in Farnham, another school जहाँ चाहिँ उहाँले फेरि अर्को टिचिङ दिनुभयो। त्यो टिचिङमा चाहिँ उहाँलाई मलाई पनि विभिन्न क्वेसन गरेर हामीलाई अप्ठ्यारोमा पनि पारेको थियो। हामी त्यस पछाडि आएर तयारी पनि गरियो, होइन गुरु? It was quite interesting teaching. अनि participated in the interfaith event titled Bringing Peace to the World. संसारमा पिस ल्याउने विषयमा इन्टरफेथ, विभिन्न फेथहरूको एउटा मिटिङ थियो, जुन मिटिङमा गुरुको प्रेसेन्स पनि अति नै महत्त्वपूर्ण देखिएको थियो। उहाँहरूले भोट अफ thanks अनुरूप उहाँलाई केही गिफ्टहरू पनि प्रदान गर्नुभएको थियो। त्यसको लागि पनि गुरुलाई धेरै धेरै धन्यवाद। Led the Mahakala Puja during the London branch charity event. त्यो उहाँले गर्नुभएको कुरो हामी सबैलाई थाहा छ। Delivered two Dharma teaching to the Aswell Scout group. Again, त्यो अति नै इम्पोर्टेन्ट थियो। एउटा बुद्ध धर्ममा हामी धर्मदेशना त दिँदै गर्छौँ, तर एट the same time स्काउटहरूलाई महत्त्वपूर्ण पर्ने अर्को अङ्ग चाहिँ उहाँहरूको अनुशासन थियो। त्यो अनुशासनको विषयमा गुरुले हाम्रो फोर नोबल ट्रुथ र eight fold path, eight noble, sorry, eight fold पाथको विषयमा उहाँले टिचिङ दिनुभएको थियो। त्यो उहाँले अति नै आत्मस्मरण गरेर उहाँलाई धन्यवादको एउटा सानो नोट पनि लेख्नु भएको थियो। त्यसको लागि पनि गुरुलाई धेरै धेरै धन्यवाद। अनि त्यस्तै प्रकारले उहाँले अर्को टिचिङ दिनुभएको थियो, बर्ली ग्रेन्ज केयर होम, यहीँको हाम्रो नजिकको केयर होमको लागि केही वृद्ध अवस्थाको बुवा मुवाहरू आउनुभएको थियो। उहाँहरूलाई पनि धर्मदेशना दिनुभएको थियो। Offered Dharma session to students at Priorfield School, जुन हाम्रो लोकल स्कुल हो, उहाँलाई पनि टिचिङ दिनुभयो। अनि उहाँले अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ के गर्नुभएको थियो भने hosted a guided Dharma session The national photographer team during the visit. त्यो चाहिँ यहीँ नै भएको थियो। उहाँले चाहिँ गाइड गर्नुभएको थियो। के कति दिनुभयो मलाई थाहा भएन, तर उहाँहरूको फिडब्याक चाहिँ धेरै राम्रो थियो। मैले सेयर पनि गरेको थिएँ केही हदसम्म। अनि उहाँहरूको के छैन भने उहाँहरू फोटोग्राफर मात्रै हुनुहुन्न, उहाँहरूको पब्लिसिटी चाहिँ वर्ल्ड वाइड जान्छ। त्यो पब्लिसिटी चाहिँ बिसिसी युकेको लागि मात्रै नभएर यो धर्मको लागि नै ठुलो एउटा प्रमुख भूमिका लिएको थियो। त्यसै कारणले उहाँलाई हामीले स्वीकृति दिएर उहाँलाई बोलाइएको थियो। त्यसको लागि पनि गुरुलाई धेरै धेरै धन्यवाद। सो यसले के बुझ्छ भने हामी पूजा मात्रै गरिँदैन कि ज्ञान समारोहमा पनि त्यति नै ठुलो भूमिका हामी लिँदो रहेछ भन्ने कुरो यसले प्रमाण गर्छ। Delivered a talk on Buddhist to 127 students at Talavera School. यो लोकल स्कुल हो। उहाँले चाहिँ के गर्नुहुन्छ भने अहिले वार्षिक उहाँहरूले इयर 5देखि इयर 6, 7सम्मको स्टुडेन्टहरू ल्याउनुहुन्छ ग्रुप ग्रुपमा। एकै दिनमा उहाँहरूले बिहानदेखि लिएर बेलुकासम्म गर्नुहुन्छ। त्यो चाहिँ एउटा उहाँहरूको रुटिनै भइसकेको छ। उहाँहरूको लागि एउटा धर्मदेशना पनि दिनुभएको थियो। त्यसले प्रमुख भूमिका खेल्छ हाम्रो बुद्धिस्ट टिचिङको विषयमा। त्यसको लागि पनि गुरुलाई हामी आदर सम्मान गर्दै धेरै धेरै धन्यवाद। अर्को एकदम इम्पोर्टेन्ट, गुरुले के गर्नुभयो भने taught Four Noble Truth to GCSE students from Ash Manor School. उहाँको त्यो टिचिङ चाहिँ अति महत्त्वपूर्ण थियो, किनभने जिसिएसई लेभलमा के हुन्छ भने उहाँले अहिले स्टुडेन्टहरूले एउटा आरई भन्ने विषय छ, रिलिजियस एजुकेसन। त्यो रिलिजियस एजुकेसन चाहिँ पहिला गभर्मेन्ट लेभलमा त्यो अथोरिटी थिएन। अहिले बुद्धिज्म पनि एउटा विषय लिएर उहाँहरूले त्यो करिकुलमलाई उहाँहरूले लिएर अगाडि बढाउन पाउनुहुन्छ। त्यो जिसिएसई लेभलमा उहाँको टिचिङ चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ, किनभने उहाँले तिनवटा लेसन उहाँको करिकुलममा प्र्याक्टिकल लेसन चाहिँ गुरुहरूसँग आएर उहाँहरूले धर्मदेशना लिनुपर्ने हुन्छ। त्यसको लागि गुरुले त्यो भूमिका पनि निभाउनु भएको थियो। उहाँहरूले धेरै धेरै कृतज्ञ ज्ञापन गर्नुभएको थियो। त्यसको लागि पनि गुरुलाई धेरै धेरै धन्यवाद। खेम्पो सेनाङ, यो चाहिँ उहाँले योभन्दा बाहिर गरेको उहाँको योगदानहरूको विषय थियो भने अब खेम्पो कस्तो थियो भन्ने कुरो त मैले वर्णन गर्न आवश्यक छैन, तर पनि अब लेख्न त आवश्यक पऱ्यो रहेछ, त्यस कारणले मैले यहाँ लेखेर प्रस्तुत गरेको छु है। Khenpo Tsering Gyamtso is an excellent communicator and a gifted teacher. उहाँ एउटा गिफ्टेड टिचर हुनुहुन्छ, जस कारणले गर्दाखेरि नै उहाँले फिल्म पनि बनाइसक्नु भएको छ। यो अर्को पार्ट हो उहाँको। His loving nature, सबैलाई कति माया दया करुणाले हेर्नुहुन्छ। हुन त गुरुको त्यो आफ्नो स्वभाव नै हो, तर पनि उहाँको त्यो स्वभावले हामीलाई कस्तो दिन्छ भने एउटा कम्पासन, जुन तरिकाले हामीलाई एउटा वातावरण सिर्जना गरिदिनु भएको छ, त्यसको लागि पनि गुरुलाई धेरै धेरै धन्यवाद। His loving nature, kindness, compassion, and wisdom have been deeply appreciated by member of the center. Not only me, not only हाम्रो अध्यक्षज्यू, कार्य समिति मात्रै नभएर सम्पूर्ण धर्मानुयायीहरूले उहाँको प्रशंसा गर्नुभएको छ। गर्दाखेरि उहाँहरूको मार्फत पनि यहाँलाई धेरै धेरै धन्यवाद। Most importantly, his calm, composed nature. जहिले पनि हेर्नुहोस् त, भगवान् बुद्ध जस्तै बस्नुहुन्छ, काम, कम्पोज, अनि जहिले पनि एप्रोचेबल। केही पऱ्यो भने गुरु हामीलाई यस्तो के होला भनेपछि उहाँले नाइ हुन्न आदि इत्यादि केही पनि छैन। यसो गरेको कसो होला कुमार शाह, त्यो त मलाई अहिले कण्ठै भइसक्यो, म कण्ठस्थ छु अहिले त म। उहाँले त्यसरी त्यो नेचर, उहाँको त्यो manner has been great comfort to many of who sought his guidance and his spiritual support during difficult time. Not only me, यहाँ कस्ता कस्ता व्यक्तिहरू पनि आयो भने ऊ यहाँ गेटमा गएर थाकेर बस्ने हाम्रा यहीँको मित्रहरू, यही देशको मित्रहरू थाकेर आएर के गरौँ कसो गरौँ कुनै समाधान नपाएर थकित भएर बसेको बेलामा गुरुलाई आएर "Can I help you?" उहाँले धेरैलाई त्यो खालको एउटा उद्धार पनि गर्नुभएको छ। मैले गनेको मात्रै सातवटा थियो, त्यहाँभन्दा धेरै कतिवटा छन्, मलाई थाहा भएन गुरु। अब त्योभन्दा बढी गर्नुभएको छ भने त्यो झन् यहाँको अर्को ठुलो सम्मान हो। उहाँहरू यस्तो तरिकाले आउनुभएको थियो कि उहाँहरू not anxiety, stress मात्रै थिएन कि उहाँहरूसँग डिप्रेसन थियो। डिप्रेसनको त्यो गहिरो गहिराइमा पुगिसकेका थियो। त्यस्ता व्यक्तिहरूलाई पनि उहाँले त्यो डिफिकल्ट सिचुएसनबाट पनि रेस्क्यु गरिदिनु भएको छ। त्यसको लागि पनि एउटा मानव सम्भार, त्यो मानव योगदान यहाँले दिनुभएकोमा गुरु यहाँलाई धेरै धेरै धन्यवाद। He has worked tirelessly, absolutely tirelessly. गुरु यो छ है भन्ने साथ अँ जाने, त्यहाँ पनि पहिले जाने, अँ होइन सक्नुहुन्छ गुरु, जाने जाने। उहाँको त्यो स्पिरिट क्या, त्यो एप्रोच, वा है। He worked tirelessly to spread the dharma, not हाम्रो लागि होइन, कसैको लागि होइन, टु स्प्रेड धर्म है। Perform ritual activities throughout his stay in the UK. His humility and compassionate, his presence have left a lasting impact on all of us. हामी सम्पूर्णको लागि नै त्यो एकदम अविस्मरणीय छ। त्यसको लागि गुरुलाई पनि फेरि पनि धन्यवाद। He has earned the deepest respect of BCC UK. पक्का डिपेस्ट अर्न के अरे रेस्पेक्ट अर्न गर्नुभएको छ, not only from again executive members but across the field है। यहाँले त्यो सम्मान यहाँले जित्नु भएको छ। His unwavering dedication to the Dharma is highly commendable and truly inspiring. हामी एकदम इन्सपायर भएको छौँ। त्यही क्रमलाई अगाडि बढाउँदै जानु होला गुरु, किनभने हामी अज्ञानी छौँ। धेरै विश्वमा हामी जस्ता मानवहरू अज्ञानी छन्। ती अज्ञानी मानवहरूलाई ज्ञान दिन पर्ने यहाँहरूको जिम्मेवारी धेरै ठुलो छ। त्यसको लागि हजुरलाई सम्मान गर्दै धन्यवाद टक्राउन चाहन्छु। He has been tremendous asset to the center and outstanding ambassador of his monastery. On behalf of all BCC UK members, I would like to congratulate Khenpo Senang Gyamtso on his exemplary service and commitment to the Dharma. We wish you, Guru, every success in the future endeavors, and sincerely look forward to welcoming you back in the center very soon in the future. With deepest respect and gratitude, yours sincerely, Ang Dawa Sherpa, President BCC UK. मैले त पढेको मात्रै है गुरु, फेरि उहाँहरूको हो यो सबै। उहाँको यो सम्माननीय शब्दलाई मैले आदर गर्दै पढिदिएको मात्रै हो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यो रिपोर्ट प्रदान गरिदिनु हुन म हाम्रो प्रेसिडेन्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु र आमा प्रमुखलाई पनि अगाडि आएर हामीले टोकन अफ लभ र केही हाम्रो एउटा प्रथा छ, हामीले केही चिजहरू हामी उहाँलाई प्रदान गर्ने, त्यसको लागि पनि म यहाँहरू दुवैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अनि यो नाक के भयो आज?
रुनु भयो जस्तो छ, रुएको जस्तो छ हाम्रो। रुएको पो रहेछ क्या। हिँ चाहिँ नगर्नुहोस्, अघि नै मैले मुटु टुकटुक गरेँ।
Thank you. आँसु त आँखा पनि।
एउटा फोटो खिच्नु।
हामी उहाँलाई एक वर्षसम्म उहाँले दिनुभएको योगदानलाई सम्मान गर्दै हाम्रो यो एउटा token of thanks, token of love, यो चाहिँ हामी 1000 उहाँलाई प्रदान गर्छौँ। यो हाम्रो प्रथा हो, त्यसलाई पनि स्वीकार गरिदिन म हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद।